अहिले सामाजिक सञ्जालमा रुस युक्रेन युद्धको एउटा भिडियो भाइरल भइरहेको छ। यो भिडियोको वास्तविकताबारे युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आफैले खुलासा गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जालमा यो भिडियो सार्वजनिक गर्दै रुसी सेनाले दक्षिणी युक्रेनमा सर्वसाधारणमाथि सफारी शैलीमा आक्रमण गरिरहेको आरोप लगाएका छन्। सार्वजनिक गरिएको भिडियोमा खेरसन क्षेत्रको एक सडकमा तरकारी बेच्ने व्यक्तिलाई एउटा ड्रोनले लखेटिरहेको देखिन्छ। 52 वर्षीय तरकारी विक्रेता युरी आफ्नो भ्यान नजिकै तरकारीका क्रेटहरू मिलाउँदै गर्दा ड्रोनको निशानामा परेका थिए। भिडियोमा देखिए अनुसार ड्रोनबाट बच्न उनी एउटा सेतो भ्यानको वरिपरि दौडिरहेका छन् भने ड्रोनले उनलाई पछ्याइरहेको छ। अन्तत ड्रोन उनीमाथि खसेर विस्फोट हुन्छ। अस्पतालको शय्याबाट घटनाबारे बताउँदै युरीले भने, मैले ड्रोनको क्यामेरातिर लसुनका पोटीहरू देखाएँ ताकि अपरेटरले म सर्वसाधारण हुँ भन्ने थाहा पाओस्। उसले भुइँमा राखेका टमाटर, काँक्रो र भान्टाहरू प्रष्ट देख्न सक्थ्यो। म छातामुनि लुक्न खोज्दा पनि ड्रोनले मलाई लखेटिरह्यो। यस आक्रमणबाट युरीको शरीरमा छर्रा लागेको छ भने उनलाई टाउकोमा गम्भीर चोट, कन्कसन र मानसिक आघात पुगेको चिकित्सकहरूले बताएका छन्। बीबीसी भेरिफाईले उक्त भिडियो खेरसनको तावरिस्की जिल्लाको एक बजार क्षेत्रको भएको पुष्टि गरेको छ। संयुक्त राष्ट्रसङ्घको सन् 2025को एक प्रतिवेदनले पनि रुसी सशस्त्र बलले खेरसन क्षेत्रमा ड्रोन प्रयोग गरी बारम्बार सर्वसाधारणको हत्या र अङ्गभङ्ग गरिरहेको उल्लेख गरेको छ। राष्ट्रसङ्घका अनुसार सर्वसाधारण मारिएका वा घाइते भएका यस्ता भिडियोहरू अनलाइनमा पोस्ट गर्नु मानवीय गरिमा विरुद्धको युद्ध अपराध हो। रुसले सन् 2022 फेब्रुअरीदेखि युक्रेनमा पूर्ण स्तरको आक्रमण सुरु गर्दा पनि उसले सर्वसाधारणलाई निशाना बनाएको कुरा अस्वीकार गर्दै आएको छ। यद्यपि खेरसन जस्ता अग्रपंक्तिमा रहेका सहरहरूमा यस्ता सफारी आक्रमणहरू नियमित जस्तै भइरहेको युक्रेनी पक्षको दावी छ।